दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसकेका छौँ र यहाँ चाहिँ हाम्रो भाइले सारङ्गीमा चाहिँ गीत गाइरहनु भएको छ र विशेष गरी अहिले चाहिँ पारा मिलेन गीत गाउन गइरहनु भएको छ उहाँ चाहिँ। र पारा मिलेन गीत चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको शब्द सङ्गीत रहेको छ भनेदेखि स्वर रहेको छ भीषण मुकारुङ राईज्यूको। र अब हामी तपाईँलाई यो सारङ्गीमा चाहिँ कस्तो सुनिँदो रहेछ त यो पारा मिलेन गीत निकै चर्चामा आएको छ। हामी अब सारङ्गीमा पनि सुनेर चाहिँ एकदमै मनोरञ्जन हामी लिन चाहन्छौँ र विशेष गरी तपाईँहरूलाई पनि सुनाउन चाहन्छौँ कि कस्तो सुनिँदो रहेछ है त। आउनुहोस्।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
पसिना चाहिँ यस्तो आइरहेको, पसिना कस्तो आइरहेछ र पनि गीत सुनेर चाहिँ आनन्द भइरहेछ। पसिना बिल्कुलै मन सुन्नलाई पुरा हल्ला गर्नु हुँदैन, बिस्तारै बोलिरहेको छु। जस्तो उहाँ चाहिँ मलाई चाहिँ एकदम आनन्द फिल भइरहेछ।
तिमी उड्ने विदेशी ऋणैमा, म चाहिँ उठ्ने मेहनत र पसिनामा। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋणैमा, म चाहिँ उड्छु मेहनत र पसिनामा पारा मिलेन, एकाइला पारा मिलेन, पारा मिलेन, एकाइला पारा मिलेन, पारा मिलेन, ए साइला पारा मिलेन।
बबाल छ, बबाल, एकदम दामी।
सारङ्गीको धुनमा पनि सुन्ने मौका पाइयो।
सारङ्गीको तालमा धुनमा सुन्ने मौका
सारङ्गीको तालमा।
तेजेन्द्र, नयाँ गीतको तयारीमा आज पारा मिलेन गाइयो, कस्तो लाग्यो गीत चाहिँ?
उहाँले अब बनाउनु भएको गीत हरेक मलाई चाहिँ होइन गाइरहँदाखेरि कुनै कुनै गीत चाहिँ गाउन अलिकति मलाई गाह्रो हुन्छ, सक्दिनँ, तर धेरै जति गीतहरू म गाउँछु। अनि ती गाएको अब जस्तो हर्क सामाङज्यूले शब्द सङ्गीत गर्नुभएको गीत त्यो गाउँदाखेरि एउटा छुट्टै सङ्गीतको छुट्टै आनन्द पनि बेग्लै छ, फेरि शब्दमा एकदमै त्यो एउटा हुन्छ, त्यही भएर म आनन्द लाग्छ जहीँ पनि गाइरहेको हुन्छ।
त्यसको शब्द है, भीषण मुकारुङले यो गीतलाई एउटा यस्तो सङ्गीत दिनुभयो होइन, कडाइ गाउनुभयो है।
दाजुले त कडै गाउनुहुन्छ। अब किसन दाजु मलाई धेरै माया गर्नुहुन्छ।
जस्तै यो गीतको भाव र शब्दहरूले के भनेको रहेछ
भनेको साधारण जीवनशैली अप्नाऊ, मान्छेहरूले भ्रष्टाचार गर्नु भनेकै त्यो नहुने नहुने कुराहरू त्यो स्वाङ गरिरहेछ नि मान्छेहरू, केही मेहनत चाहिँ केही छैन। अब त्यो एउटा भनौँ एउटा जागिर खाने 30-40 हजार रुपियाँ 50 हजार रुपियाँ जागिर खाने मान्छेले चाहिँ भ्रष्टाचार नगरिकन कहाँबाट महल बनाउँछन् त? त्यो भ्रष्टाचार नगर्ने हो भनेदेखि साधारण जीवन जिउने हो भने देश बन्छ भन्न खोजेको।
है?
यो गीतको भाव भनेको मान्छेलाई नढाँटौँ, कमसेकम देशलाई पारा मिलाउँ।
पारा मिलाउँ है, मिल्छ त पारा
अब भर्सक मिल्ने नै अब यस्तो हो, अब समय आउँदैछ लाग्छ मलाई चाहिँ,
मिल्दैछ।
है
समय आउँदैछ। अब भन्नु पहिलाको जुन अब एउटा नेतृत्व गरिरहेको एक खालको पङ्क्ति छ, त्यो पङ्क्तिहरूलाई अब त करिब करिब अबको मान्छेहरूले बुझ्दै बुझ्दै जान्छ। अब उहाँहरू जस्तो हर्क सामाङज्यू जस्तो व्यक्तिहरू आउँदै आउँदै जानुभयो भने त बनिहाल्छ नि, त्यो पारा मिलिहाल्छ, पारा मिल्छ।
है। हस्,
तर अब धेरै लाग्छ, अब 8-10 वर्ष।
अब तेजेन्द्रको एउटा सन्देश पनि दिउँ न, नयाँ गीत पनि आउँदैछ है
गाएर देखाउनु, ए के अरे बजाएर देखाउनु।
हजुर त्यो चाहिँ अलिक अब गोप्य नै बनाएको छु,
बजाइदिनु अरे ल। कुन धुन सुन्ने हो?
हजुर,
त्यसलाई म सार्वजनिक गरिरहेको छैन।
कुन धुन सुन्ने हो?
मलाई त यसको बारेमा त्यति धेरै थाहा छैन कि, तर मलाई जुन जुन बजाउनुहुन्छ जुन राम्रो छ त्यही।
गीत ल्याउँदैछु दुईवटा, एउटा चाहिँ एकदमै टिपिकल टाइपको
तपाईँ के युट्युबर हो,
हो,
गीत छ।
पत्रकार हो?
हो,
ए, तपाईँहरू सबैजना तिनैजना?
हजुर, यस्तो गीत चाहिँ मलाई धेरै माया गर्नुहुन्छ होला जस्तो लाग्छ त्यो
हो।
कुन च्यानल?
गीत पनि। अनि मेरो आफ्नै लयको गीत पनि छ,
मेरो धरान अनलाइन मिडिया छ, उहाँको एमटिभी अनलाइन टिभी
ए
अब ल्याउँदैछु।
छ।
है। हस्, thank you.
ए सुने सुने जस्तो होइन।
हो, हेरिदिनु ल।
हस्, धन्यवाद।
कति छ, कति छ
ल भाइहरूलाई गाइदिउँ त ल, सँगै नाच्ने ल भाइ
1000 छ, 30,000। ल यहाँ उहाँ।
है, सँगै नाच्दिने अब
ननाच्ने अलि।
हो, सुन्नु सुन्नु।
पारा मिलाऊ है। अब चाहिँ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज सच्चाएर आफैलाई, हाते मालो गरौँ आज सच्चाएर आफैलाई, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले
यहाँ एउटा फोटो खिच्दै, फोटो खिच्दै खालि फोटो कति चाहिन्छ? फोटो खिच्दैन एउटा ओ भाइ गाडी
उहाँहरूले खिचिदिनुहुन्छ नि।
बचाउँदैनन् हाम्रो देशको सान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लु खिच, म चाहिँ खिच्दिनँ। लु।
देशको कर्म,
प्रसुम बुझ्नुभयो नि, प्रसुम, प्रसुम राई।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म,
अहिलेको युवाहरूले पनि यस्तो मन पराउँछ।
होइन, मलाई यस्तो गीत त सुन्दिनँ, यस्तो म्युजिक त सुन्दिनँ, तर त्यही पनि अब एउटा ट्यालेन्ट हो नि त, त्यही भएर यो ट्यालेन्टको यसो त्यसको कदर गर्नु पऱ्यो अब त्यो हो।
देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम।
अब हामी हुन त रक सङ, अलिक पप सङ तपाईँहरूलाई पनि थाहा छ हामी कस्तो गीत सुन्छौँ भनेर, तर त्यही पनि अब यस्तो गीतहरू पनि एउटा हुन्छ नि छुट्टै यो परिवेश नै अर्कै हुन्छ कि, त्यो भएर क्या
रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले
एउटा नेपालीको ऊ भनौँ न चिनारी नै।
नेपालीको चिनारी।
भिजाउँ यो देश, श्रम रोपी लहा लहा फलाउँ यो
हुन त अब इङ्ग्लिस गीत सुनिन्छ हामी धेरै जस्तो होइन, यस्तो यस्तो गीत सुनिन्छ, त्यही हो। यस्तो गीतहरूले पनि त
यस्तो प्राय अब सुन्न
देश, श्रम
सुन्दैन, सुन्न
पाइँदैन नि होइन?
रोपी लहा लहा फलाउँ यो देश।
पाइँदैन, मान्छेले सुन्दैन पनि सुन्दैन क्या, अब इच्छै राख्दैन तर अब एउटा ट्यालेन्ट हो नि त, एउटा उहाँहरूले पनि मेहनत परिश्रम गर्ने उहाँहरू सिक्नुभएको एउटा कला हो नि त, त्यो भएर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद भाइलाई।
दाइ हुनुहुन्थ्यो त, दाइ त कता?
दाइ
माथि काम हुँदैछ नि, भित्र काम हुँदैछ
अनि अब भाइले चाहिँ होइन आज यो सारङ्गीमा गीत सुन्ने इच्छा तपाईँलाई भयो र गाइदिनु भन्नुभयो, गाई पनि दिनुभयो, कस्तो लाग्यो त? सारङ्गीको तालमा आज यो गीत सुन्न पाउँदा कस्तो लाग्यो
मजा लागिरहेछ एकदमै, रमाइलो
है?
जहाँ छन् बुद्ध
लागिरहेछ, एकदमै खुसी लागिरहेछ। यस्तो कला देख्दाखेरि अझै पनि होइन, हाम्रो देशमा यतिको कला देख्दाखेरि अझै पनि मरेको रहेछ यस्तो ऊहरू, त्यो भएर
है।
भनेपछि सबै पनि
खुसी लाग्यो।
युवाहरूले यतिको चासो राख्न चाहिँ आवश्यक छ होइन त?
राख्नु चाहिँ पर्छ जस्तो लाग्छ, तर आजकलको युवाहरूमा त्यति धेरै यस्तो कुरामा इन्ट्रेस्ट हुँदैन, यस्तो म्युजिकमा पनि यस्तो टेस्ट हुँदैन नि त।
कसले यस्तो सुनिरहेको छ र भन्ने पनि हुन्छ नि होइन?
प्राय कस्तो खालको म्युजिकहरू सुन्ने गर्नुहुन्छ भाइले?
हजुर,
कस्तो खालको म्युजिकहरू प्राय सुन्ने गर्नुहुन्छ?
प्रायः त तपाईँलाई थाहा छ युवाहरूले कस्तो सुन्छ भनेर,
आहा
इङ्ग्लिस ऱ्याप होइन?
अब पप रक हो त्यस्तो इङ्ग्लिस त्यस्तो सुनिन्छ नि त।
आहा, भनेपछि यो इङ्ग्लिस अनि ऱ्यापहरू सुन्ने इच्छा हुने मान्छेले चाहिँ आज एक्कासी यो सारङ्गीमा चाहिँ गीत गाएर सुनाइदिनु न भन्नुभयो, किन होला जस्तो लाग्छ तपाईँलाई
यो एउटा यो ट्यालेन्टको कदर भएर हो खासमा, त्यही भएर।
है? भनेपछि ट्यालेन्टको कदर गर्नु पर्यो होइन, गीत सङ्गीतलाई माया गर्नु पर्यो भनेर चाहिँ तपाईँले पनि आज इच्छा सुन्ने चाहना भयो र सुन्नुभयो। विशेष गरी यो मेयर हर्क साम्पाङ राईजीको शब्द सङ्गीत थियो होइन।
हजुर,
र जेस तपाईँको नाम के भन्नुभयो?
प्रसुम।
प्रसुम राई। धरान कतिबाट हुनुहुन्छ?
हजुर हजुर, धरान म यो 16बाट।
धरान कति नम्बरबाट? यसोबाट है। सो एकदम खुसी लाग्यो है, यतिको हुनुपर्छ है, ऱ्याप मात्रै सुनेन, गीत सङ्गीत चाहिँ चाहे सबैलाई नै माया गर्नुपर्छ होइन।
हजुर,
हो हो, अनलाई होइन, हो एकदमै।
होल म्युजिक सबै त्यो उसलाई जनरालाई त्यो।
सो आफ्नो आफ्नो इच्छा चाहना हुन्छ, कुन तरिकाले अब कुन मनपर्छ त्यो आफ्नो आफ्नो ठाउँको पाटो हो, तर सबै गीत सङ्गीतलाई चाहिँ माया गरौँ है।
हजुर हजुर, तपाईँको च्यानलको नाम?
सो धन्यवाद भाइ। मेरो उमा अनलाइन टिभी,
ए, कति सब्सक्राइबर छ?
मेरो छ 8-9 हजार कति छ, 8 हो त्यस्तै छ।
ए रहेछ, राम्रै रहेछ नि।
हेर्नु भएर है, हेरेर यसो लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब गर्नु।
हजुर हुन्छ। हजुर, अस्ति मैले उता तल हाम्रो यो 16 उता यो तपाईँको त्यो गोलो गोलो पार्क बन्दैछ नि, त्यो बेला पनि हाम्रो के भन्छ त्यहाँ एकजना इन्टरभ्यू दिन आउनु भएको थियो। मलाई चाहिँ तपाईँ नै जस्तै लागिरहेको क्या अघि नै यस्तो हेर्दाखेरि, तर होइन रहेछ, अर्कै उहाँ चाहिँ स्कुटीबाट ट्याक्क झर्नु भएको थियो अनि मेरै इन्टरभ्यू दिनुभएको थियो त्यो बेला पनि।
ए ए हो, ए तपाईँसँग भेटेको छैन भाइसँग, पहिलोचोटि हो?
छैन छैन, तपाईँ होइन होला, म फर्स्ट टाइम हो, तर अर्कै अर्कै दिदी हुनुहुन्थ्यो।
म प्रायः त्यहाँ चाहिँ गइरहेको हुन्छु होइन। हो सो एकदमै सो धन्यवाद भाइलाई।
हजुर हस्
ल ओके। र यहाँ हाम्रो सोह्रको भाइसँगै हामीले कुराकानी गऱ्यौँ भनेदेखि हाम्रो भाइले चाहिँ यहाँ सारङ्गीमा गीत गाइरहनु भएको छ र सबैले यसरी सहयोग गरिदिइराख्नु भएको छ। आहा ओहो, नानीहरूले चाहिँ यहाँ पैसा राखेर ढोकिरहनु भएको छ।
सारङ्गी, this is sarangi. धेरै पैसा तिमी लाने, यसरी मेहनत गरेर सङ्गीत सुनाएर गीत सुनाएर उहाँले
कति पैसा? आहा,
म्याम गएको ल,
तिमी के
हस्, thank you भाइ।
thank you.
खुवाइदिन्छौ?
ओके।
हजुर welcome.
आहा, सानो घुमेर आउनुभयो? आहा, ल यहाँ चाहिँ हाम्रो भाइले गीत सुनाइराख्नु भएको छ, हामी देख्न सक्छौँ।
त्यहाँ बसेर गाना सुन्नु आऊ। कति मिठो गाना बजाउनु भयो है।
र दर्शक पनि अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमै छौँ भनेदेखि यसो कस्तो लाग्यो आजको यो हाम्रो पारा मिलेन गीत सारङ्गीको धुनमा र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूको हाम्रो धरती हाम्रो आकाश शब्दको गीत र सारङ्गीमा चाहिँ एकदमै मजाले भाइले सुनाउनु भयो। सो पक्कै पनि।